कस्तो एकछिन एकछिन भने यार, थेट अलिकति अप्ठ्यारो लाग्दैन तपाईँलाई? कस्तो 300 पैसा लागि म भरे आइरहेको छु त यहाँ। तपाईँ दिने कि नदिने दाइ भन्नु त?
मैले दिन्न
अनि दिनु नि त अनि। होइन, मलाई त्यो 300 पैसा पनि ठुलो होइन कि, मान्छेको सबैभन्दा ठुलो कुरो इमान्दारी त हो क्या। कुकुरको जस्तो व्यवहार रहेछ उहाँको त, कुकुरको जस्तो व्यवहार रहेछ उहाँको त। ल दाइ, तपाईँलाई त्यो पैसा दानै भयो ल, अब मलाई दिनु पर्दैन, दानै भयो तपाईँलाई है। Hey guys, welcome back to my another new episode. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्दा पनि हल्का टाउको दुखिराखेको छ होइन। बिहानै अलिकति कस्तो कस्तो भयो क्या, आजको फर्स्ट राइडमै अलिकति कस्तो कस्तो टाइपको भयो होइन। सो सबै कुरा भिडियोमा गएपछि थाहा पाइने हुनेछ होइन, भिडियोमा हेर्नु होला। त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरू पनि अफलाइन राइड गर्दै हुनुहुन्छ भने अलिकति केयरफुल भएर गर्नु होला, किनभने मलाई जस्तो तपाईँहरूलाई पनि पर्न सक्छ होइन, त्यही भएर अलिकति केयर भएर गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्नु होला। अनि आज के भएको रहेछ बिहान बिहानै होइन, त्यो म तपाईँहरूलाई भिडियोमा क्लियरली देखाइदिनेछु र भिडियो हेरिसकेपछि अन्तिममा आफ्नो धारणा राख्नुहोला, यो व्यक्तिलाई के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया दिनुहोला। खासै भिडियो राख्ने मन त थिएन, तर पनि बाध्य त भयो क्या राख्नको लागि। धेरै बेर बोल्न चाहिनँ भने सिधै म तपाईँहरूलाई भिडियोतिर लग्न चाहन्छु, कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है त। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
A few moments later.
कहाँ गयो यार बुढो, आउँदैन त मायासला, यत्रो टाढो ल्याएर यार मान्छे गायब भएर आयो क्या हो। ल खोइ त छैन त मान्छे त, मलाई ऊ यहाँ लुकेर बसिरहेको छ चिक्ने आएर। ओ दाइ खोइ त, कस्तो एकछिन एकछिन भन्छ यार, छिटो गर्नु न, हाम्रो काम छैन।
म त्यो चेक साटेर दिन्छु।
पैसै नभए मान्छेले किन पठाउँछ चलाउनु फेरि?
त्यो साटेर निकालेर एकछिन बस्दै गर्नु न।
कस्तो एकछिन, कति भइसक्यो टाइम हेर्नु त?
10 मिनट वेट गर्नु।
10 मिनट 10 मिनट भन्दा आधी घन्टा भइसक्यो, कस्तो 10 मिनट हो र? फोक्करे मान्छेलाई त्यत्रो टाढाबाट ल्याएर होइन ल्याउनु पर्ने तपाईँले कहाँबाट ल्याउनु पर्ने हो त्यो चाहिँ भन्नु न, गर्नुपर्ने चाहिँ के हो त्यो छिटो गर्नु न।
म चेक साटेर दिन्छु भनेर चाहिँ एकछिन वेट गर्नु।
ल हिँड्नु न, चेक सार्न मै गरिदिन्छु, लगिदिन्छु त तपाईँलाई, लगिदिन्छु भन्नु छ त। ल हिँड्नु,
म आएन म एउटा भोक लागेर
अहिले खानु न। 300 पैसा यताउता गरेर दिन नसक्ने मान्छे कस्तो खालको मान्छे हो?
म अहिले निकालेर दिन्छु भनेर सर। केही मैले आउँदैन त्यो चेक
ल जाउँ जाउँ ल।
हिँड्नु के मान्छे छ नि त्यो।
त्यस्तो मान्छेले झुलाउने काम नगर्नु कि दाइ।
10 मिनट वेट गर भन्ने मान्छेसँग
10 मिनट त भइसक्यो त, कति वेट गर्ने हो र योभन्दा? आइहाल्नु त, आइहाल्नु। झन् अप्ठ्यारो परेको होला भनेर म चाहिँ ल्याइदिएको त यस्तो पो गर्छ त यार। खोइ दाइ भएन भएन, कस्तो एकछिन एकछिन भने यार, थेट अलिकति अप्ठ्यारो लाग्दैन तपाईँलाई? दाइ दिने कि नदिने यति मात्रै भन्नु यार। कस्तो एकछिन भनेर कति समय भयो हेर्नु त, कति गयो तपाईँको 10 मिनट? के दिने हो भने म यहाँ बसिरहनु पर्ने तपाईँको त्यो 300 पैसाको लागि? अलिकति अप्ठ्यारो लाग्दैन तपाईँलाई? पठाउ चढेपछि तिर्नुपर्छ भन्ने कुरा थाहा थिएन तपाईँलाई पहिल्यै?
यस्तो बेइज्जत काम नगर्नु होइन है दाइ। खोइ कहाँको ब्याङ्कबाट निकाल्नु पर्ने हो तपाईँ? जब म लगिदिन्छु भनिरहेको छु त मैले ब्याङ्कमा।
भरे आउनुहुन्छ
हजुर,
भरे आउनुहुन्छ क्या तपाईँ।
कस्तो 300 पैसा लागि म भरे आइरहेको छु त यहाँ?
कोही हुनुहुन्छ
होइन, मैले कुरा बुझेँ कि त्यति पैसा छैन भने किन पठाउ चढ्ने भने के?
यहाँ म
चिप काटेको छैन क्या उहाँलाई सोचेँ।
चार्टै मिलाउनु सोध्नु,
त्यस्तो कुरोले हुँदैन नि। तपाईँ दिने कि नदिने दाइ भन्नु त?
कसले दिने भनेको छ?
भरे आउनु ल, म 4 बजी ल्याइदिन्छु बेलुका।
अनि दिनु नि त। अनि त्यस्तो कहाँ ल्याइदिनुहुन्छ तपाईँले? मेरो घरमा ल्याइदिनुहुन्छ? घरमा ल्याइदिनुहुन्छ?
कहाँ छ तपाईँको घर?
स्वयम्भूसम्म आउनुहुन्छ तपाईँ त्यो पैसा लिएर?
चाबी छैन, चाबी
स्वयम्भूदेखि पो रहेछ त।
अलिकति लाज हुनुपर्छ नि मान्छे, हो कि भन्नु न?
चढ्ने मान्छे नै त्यस्तै हो क्या, आफू मरेर
होइन, पैसा तिर्न सक्दैन भने बरु गाडीमा हिँड्ने नि।
ल भरे बेलुका
ए दिदी, तपाईँलाई कसरी मैले हुन्छ भन्ने त बेलुका तपाईँले कहाँ ल्याइदिनुहुन्छ 300 पैसा भन्नु त? कसरी कुन आधार ल्याइदिनुहुन्छ तपाईँले मलाई त्यो पैसा? होइन, मलाई त्यो 300 पैसा पनि ठुलो होइन कि, मान्छेको सबैभन्दा ठुलो कुरो इमान्दारी त हो क्या। त्यत्रो टाढाबाट मैले उहाँलाई अब भनेर ल्याइदिइसकेपछि उहाँले पुरा गर्नुपर्छै पर्दैन?
भाइ, म भरे ल्याइदिन्छु, म टिकट काट्न आउँछु।
पैसै छैन भने भए त बरु म त्यतिकै ल्याइदिन्थेँ होला, राम्रो व्यवहार गरे भए।
भरे त्यही त भाइ,
त्यतिसम्मको गिरेर हामी काम गर्दैनौँ कि त्यति कहिले पनि।
भरे टिकट काट्न आउँछु।
तर उहाँको व्यवहार हेर्नु त, कुकुर जस्तो व्यवहार रहेछ उहाँको त, कुकुर जस्तो व्यवहार रहेछ उहाँको त।
पठाइदिन्छु अनुहार, पठाइदिन्छु अनुहार।
मलाई एकचोटि बोलाउनु त, दिन सक्नुहुन्छ कि हुँदैन, म त्यति मात्रै कुरा गरेर जाने हो क्या। पैसा त दिनु भएन भने मेरो समय कति लस भयो थाहा छ तपाईँहरूलाई? यहाँ आएको म कति भयो?
पठाउनु त भाइ, म 4 बजी ल्याइदिन्छु। मलाई त थाहा पनि थिएन क्या, अहिले यहाँ पैसा छैन नि त। यहाँ आएको पनि मेरो कोठा माथि छ क्या भाइ, म ल्याइदिन्छु।
मलाई नि माथि भन्न आएछ, मसँग कहाँ हुन आफ्नो बच्चाको एक्जाम कति।
मेरो कोठा माथि।
यस्तो के, यदि उहाँ राम्रो मान्छे हो भने यो एरियामा जसले पनि दिन्छ कि 300 पैसा। एकचोटि बोलाउनु न, म बरु म पैसै चाहँदैन कि, मलाई एकचोटि बोलाउनु न यहाँ। ओ त यता आउनु त,
म त्यो दाइलाई बोलाएर म त्यो साथी
यता आउनु न। कस्तो ग्याङ ग्याङ तपाईँ नदिने होइन त?
म दिने, त्यो दाइलाई बोलाएर म साथीको दिने।
म ल्याइदिन्छु,
कहिले दिने, कहिले
तपाईँलाई ट्रान्सफर पठाउनु पर्छ कि तपाईँ नम्बर छोडेर
केमा पठाउनु तपाईँले?
पैसा केमा लाग्छ भन्ने तपाईँलाई पनि थाहा होला नि त।
केमा पठाउने भन्नु नि त, केमा पठाउनु तपाईँले? खोइ
म त्यो
म ल्याइदिन्छु ल भाइ।
अनलाइन पेमेन्ट भने क्या थाहा छ?
दिनु अहिले माथि कोठा जान्छु, अनि म कोठाबाट म घर टिकट काट्न आउँछु।
म निकालेर दिने,
ठिक छ, तपाईँले त्यति भन्नु म त्यसै मलाई खुसी लाग्यो होइन। तर यो मान्छे छ नि यतिसम्म घटियाइरहेछ तपाईँ होइन,
मैले निकालेर दिन्छु भन्दा नि नपाउने भनेपछि
अनि त्यो निकालेर दिनु न, मैले कति समय कुर्ने त?
सक्यो त। फोन नम्बर दिनु, म भरे
यदि पैसा थिएन भने मसँग माग्यो भए अझै म तपाईँलाई दिन्थेँ कि, राम्रो व्यवहार गरे भए तपाईँले मसँग दिने होइन त त्यसो भए।
कस्तो दिने त, अर्का खान्छु म, कस्तो दिने त, अर्का खान्छु म।
कहाँ भाग्यो छोरा, कहाँ भाग्यो यो मोजी? ल दाइ, तपाईँलाई त्यो पैसा दानै भयो ल, अब मलाई दिनु पर्दैन, दानै भयो तपाईँलाई है। सुन्नुभयो? अबदेखि यस्तो व्यवहार नगर्नु कसैलाई पनि। मान्छेहरू यतिसम्म पनि हुँदो रहेछ यार। मैले त अब अप्ठ्यारोमा परेको मान्छे होला होइन, अनि त्यहाँबाट अब अफलाइन चढ्ने भनेको त्यसै चढ्दैन नि त, कुनै मान्छेसँग मोबाइल हुँदैन होइन, आउट अफ कन्ट्याक्ट हुन्छ। अनि त्यसपछि अप्ठ्यारो परेको मान्छे त हो नि अब अफलाइन चढ्ने भनेको, नत्र त अब अनलाइन गरिहाल्छ नि जसले पनि भनेर अब माया लागेर ल्याइदिएको यार। मलाई त उल्टै फसाइदिरहेको क्या, बोका बनाइदिरहेको क्या, बोका बनाइदिरहेको क्या। मसँग पैसा छैन, यस्तो समस्या छ भनेर भनेको भए बदलामा 100-200 मैले अझै हेल्प गर्न सक्थेँ क्या त्यो मान्छेलाई। परिस्थिति हेर्दाखेरि यस्तो नाजुक रहेछ होइन, अब बुढी चाहिँ होला सायद त्यो, अब बुढी चाहिँ म घरमै ल्याइदिन्छु अरे क्या अब होला, कस्तो कुरा गरे होला। अब यस्तो मान्छेलाई के भन्ने त अब, यो मैले त अब कुट्ने कुरो भएन, मार्ने कुरो भएन होइन त्यति पैसाको लागि। हुन त मान्छेमा सबैभन्दा ठुलो पैसै ठुलो कुरो पनि होइन क्या, मान्छेलाई ठुलो कुरो भनेको इज्जत हो कि, मान्छेलाई इज्जत चाहिन्छ क्या।
यदि त्यो मान्छेको राम्रो इमेज थियो भने, राम्रो इज्जत भएको मान्छे हो भने त त्यो एरियामा त्यसलाई 200-400 पैसा जसले पनि दिन्थ्यो क्या सापट्टि माग्न। अब बेहोरै कुकुरको जस्तो रहेछ, सिटीको बेहोर रहेछ मलाई अब। अनि यति भनिसकेपछि म चाहिँ सिधै त्यहाँबाट हिँडिहालेँ होइन। र त्यसपछि मैले काम पनि गरिनँ, अनि डाइरेक्ट म कोठामा आएर बसेको। अलिकति तनाव भयो क्या होइन, फर्स्ट राइडमै त्यस्तो ल्याङल्याङ भइसकेपछि दिनभरिको मुडै खराब हुन्छ। खासमा त्यो अब पैसाको कुराले भन्दाखेरि पनि त्यो मान्छेको व्यवहार देखेर चाहिँ मलाई रिस उठेको होइन। यदि राम्रो बोली बोलेको भए होइन, जस आफ्नो समस्याहरू राखेको थियो भने राम्रोसँग, अब सबै कुरा पैसा नै त होइन नि त। त्यति पैसा अब हामीले पनि राम्रै मुखले अब थिएन भने राम्रै मुखले अब भनेको थियो भने त केही नभनिकन मैले होइन हिँड्थ्यो होला क्या। ठिकै छ, यति पैसाले मलाई हुनेवाला केही पनि छैन। यो भिडियो राखेर मैले ठिक गरेँ या गल्ती गरेँ त्यो तपाईँहरू आफैले भन्नु होला। अनि त्यही नै हो, अबको दिनहरूमा चाहिँ अलिकति सचेत रहनुपर्ने हुन्छ। काम गर्नुभन्दा पहिला अब मान्छे हेर्नु पऱ्यो होइन। कतै कतै यदि अफलाइन पाइहाल्यो भने के कस्तो खालको मान्छे रहेछ होइन, कस्तो खालको मान्छे रहेछ त्यो राम्रोसँग जानेर बुझेर मात्रै चलाउँदा राम्रो हुन्छ। आज धोका पाइहालेँ, यो धोकाबाट लगभग अबको दिनहरूमा चाहिँ धेरै कुरा सिक्यो क्या होइन। त्यही भएर तपाईँहरू पनि अलिकति होसियार हुनुहोला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा साथ आजको लागि छुट्टिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।